वादीहरूले काठमाडौँमा आन्दोलन गर्दैछन्। उनीहरूले एउटा निर्णायक आन्दोलन गर्ने भन्ने हल्ला चलाइरहेका छन्। हामी सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, नेकपा एमालेका मित्रहरू, नेपाली काङ्ग्रेसका मित्रहरू, माओवादी केन्द्रका मित्रहरू र 2062-63 को आन्दोलनका त्यो स्रोत, जुन स्रोतले यसमा राजतन्त्रलाई घोडा टेकाएको थियो, जसको हातमा नेपालको सेना थियो, जसको हातमा नेपालको प्रहरी प्रशासन थियो, सारा देशी विदेशी शक्तिहरू उनीहरूको साथमा थिए, तर पनि जनताको अगाडि उसको घोडा टेकेको थियो। हामीले भन्ने गर्छौँ, बादशाहहरू कागजी बाघ हुन् र कागजी बाघलाई परास्त गर्न नेपाली जनताको आन्दोलनले त्यो एउटा ऊर्जा प्रदान गरेको थियो। म फेरि स्मरण गर्न चाहन्छु, ती सात दलीय संयन्त्रद्वारा, सात दलद्वारा आह्वान गरिएको 62-63 को आन्दोलनको उपज गणतन्त्रलाई संस्थागत गर्ने हाम्रो दायित्व बनेको छ। म सर्वप्रथम सबै राजनैतिक दलका मित्रहरू, जो नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र लगायतका जो आन्दोलनकारी शक्तिहरू, जो 62-63 का आन्दोलनकारी शक्तिहरू, ती साथीहरूलाई मैले स्मरण गर्न चाहन्छु। त्यहाँ विभिन्न कारणले घाइते भएका ती साथीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु, जो अझै पनि घरमा र हस्पिटलका बेडहरूमा त्यस्तो अवस्थाबाट उनीहरू गुज्रिरहेका छन्। ती सम्पूर्ण घाइतेहरूलाई हामी शीघ्र स्वास्थ्य लाभको आज पनि यो दिनको अवसरमा हामी कामना गर्न चाहन्छौँ। र त्यो 62-63 को आन्दोलनमा जो सय शहादत प्राप्त गर्नुभयो र यो एउटा धरतीलाई रगतले सिंचित गरेर नेपाली जनतालाई जो एउटा गणतन्त्र हस्तान्तरण गर्नुभयो, ती महान शहीदहरूलाई मैले स्मरण गर्न चाहन्छु, उहाँहरूप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। आज हामी कुन अवस्थामा छौँ? आज राजतन्त्रहरूले आँखा फर्के आँखा गर्न थालेका छन्। हामी राजतन्त्रका ती जल्लादहरूलाई हामी यो कार्यक्रम मार्फत भन्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ। 240 वर्षसम्म यो देशलाई टाट पल्टाउनेको हो। एकपटक म ती पूर्व ज्ञानेन्द्रलाई, राजा भनिने ज्ञानेन्द्रलाई म प्रश्न गर्न चाहन्छु। हामी विभिन्न मन्दिरहरूमा जसले श्रद्धाका साथ, जो भक्तिभावका साथ नेपाली जनताहरूले जो भक्तिभावका साथ उहाँहरूले मन्दिरहरूमा पूजा गर्ने गर्नुहुन्थ्यो, ती पुरातात्विक महत्त्वका मन्दिरहरूलाई एउटा विदेशमा लगेर बेचेको हो। त्यो राजतन्त्रको संरक्षणमा ती कामहरू भए। सुनिता र नमिता जो पोखराको फेवातालमा मारिएर फालिए, ती को हुन्? कसले गरेको त्यो घटना? त्यो राजाले गरे, राजावादीहरूले गरेका हुन्। म प्रश्न गर्न चाहन्छु, त्यो बेलामा नेपाली जनतालाई त्यो अधिकार सम्पन्न गरेर एउटा गरिबीको रेखा मुनिबाट माथि उठाउन राजालाई के भएको थियो? राजावादीहरूलाई के भएको थियो? र आज नेपाली जनताहरूलाई संसारको सबैभन्दा गरिब राज्यको रूपमा रूपान्तरण गर्ने काममा राजतन्त्रको प्रमुख उसको कारक तत्त्व बनेको छ। र त्यसमा अल्झिएर विभिन्न षड्यन्त्रमा रहेर जब राजतन्त्र स्थापना भयो, पृथ्वीनारायण शाहपछिका सबै राजाहरू आपसी मेलमिलाप गर्न सकेनन्। उनीहरूले विभिन्न आफ्ना भाइ भार्दाहरूलाई राजा बनाउने, आफ्ना भाइ भार्दाहरूलाई शक्तिमा लैजाने कारणले गर्दा देशको अर्थव्यवस्था डामाडोल भएको थियो। हामीले पृथ्वीनारायण शाहको पूर्वका हामीले इतिहास हेऱ्यौँ भने जब 2224 राज्यहरूमा नेपाल टुक्रिएको थियो, त्यो अवस्थामा पनि नेपालले नेपालबाट तिब्बततर्फ आफ्ना सामानहरू एउटा उसले पठाउने काम गर्थ्यो। र हामीले देखेका छौँ विभिन्न राजनैतिक इतिहास हेऱ्यौँ भने, इतिहासलाई हामीले कोट्यायौँ भने त्यो कारणले गर्दा राजतन्त्र यस्तो अभिशाप हो नेपालको निम्ति, जसले नेपाली जनताहरूलाई सधैँ ढाड सकेको छ, नेपाली जनताहरूलाई सधैँ रैती बनाएको छ, नेपाली जनताहरूलाई सधैँ टाट पल्टाउने काम राजतन्त्रले गरेको छ। हामी जोड्न चाहन्छौँ, जब 46 सालको आन्दोलन मात्र होइन, 62-63 को आन्दोलनपछि हामीले विभिन्न चरणमा नेपाली काङ्ग्रेसका मित्रहरू सत्तासीन हुनुहुन्छ। धेरै पटक उहाँहरू प्रधानमन्त्री बन्नुभयो, धेरै पटक उहाँहरू अर्थमन्त्री बन्नुभयो, धेरै पटक उहाँहरू परराष्ट्र मन्त्रीहरू बन्नुभयो। नेकपा एमालेका मित्रहरू, तपाईँहरू खोजिएर सोध्नुहोस्, तपाईँहरूको कति पटक प्रधानमन्त्री बन्नुभयो? केपी ओली, माननीय केपी मन्त्री समेत कति पटक प्रधानमन्त्री बन्नुभयो? तपाईँले सोध्नु भएको छ। म नेकपा माओवादी केन्द्रका साथीहरूलाई आग्रह गर्न चाहन्छु।
अहिले हामी बजारमा हल्ला गरेर मात्रै होइन, तपाईहरू पनि कतिपटक सत्तामा रहनुभयो, तपाईहरूले कसरी यो सत्तालाई सदुपयोग गर्नुभयो, तपाईले सोच्नुपर्ने बेला भएको छ। हिजो राजतन्त्रलाई घाँटी जोड्ने, राजतन्त्रले राजावादीहरूले माथि उठाउने काम नेकपा एमाले गरेको छ। त्यसको नैतिक जिम्मेवार नेकपा एमाले हो। होइन भने ती राजावादी शक्तिहरू आज संसदमा रहने थिएनन्। तपाईहरूले उनीहरूसँग गठजोड जोडेर, तपाईहरूले त्यस्ता प्रतिगामी तत्त्वहरूसँग मिलेर तपाईहरूले संसदमा संघीय चुनावमा तपाईहरू भाग लिनु भएको होइन। यो नेकपा एमालेका मित्रहरू सोच्नुहोस्, तपाईले दिएका भोटहरू आज राष्ट्रिय हितको अनुकूल छन् कि प्रतिकूल छन्, तपाईहरूले सोच्न पर्ने जरुरी छ। आज रमेश लेखक जो आज गृहमन्त्री, बहालवाला गृहमन्त्री छन्, आज उनले एउटा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन विभागबाट लाखौं करोडौं भ्रष्टाचार गरेको बाहिर आइरहेको छ। हामीले देखेका छौं दुई दिनदेखि संसद अवरुद्ध छ, त्यसको नैतिक जिम्मेवार को हो? म नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओलीलाई प्रश्न गर्न चाहन्छु। कमरेड, हामीले रगत बगाएको, हामीले पसिना पखाएको तपाईहरूलाई यही गर्नको निम्ति हो? लाखौं करोडौं कुम्ल्याउनको निम्ति, राज्य स्रोतको दोहन गर्नको निम्ति हो? तपाईहरूलाई प्रश्न गर्न चाहन्छु। म माननीय केपी ओलीज्यू, तपाईहरू आज मुठभेडको सिर्जना गरिराख्नु भएको छ। तपाई आफै एउटा प्रधानमन्त्री भएको हैसियतले पनि राजावादीहरूसँग मुठभेड गर्ने, तपाईसँग राज्य शक्ति छ, तपाईहरूसँग सम्पूर्ण शक्ति छ, तर पनि आज त्यो शक्तिलाई तपाईँले एउटा पार्टीको हैसियतको रूपमा तपाईँले प्रयोग गर्नुभएको छ, त्यो सान्दर्भिक छ। म नेकपा एमालेका मित्रहरूलाई प्रश्न गर्न चाहन्छु, तपाईहरूले जहिले पनि सूर्यलाई भोट हाल्नु भएको छ, हामीलाई भोट हाल्नुभयो आपत्ति छैन। हामी प्रश्न गर्न चाहन्छौँ, तपाईँले हालेका भोटहरू सुरक्षित छन्? अब जब चुनाव आउँछ 500,000 लोकका नोटहरूमा नेकपा एमालेका मित्रहरूले मत किन्ने गर्नुहुन्छ, नेपाली काङ्ग्रेसका साथीहरूले मत किन्ने गर्नुहुन्छ। त्यसको परिणाम के भएको छ? आज राष्ट्रघात भएको छ, नेपाली सीमाहरू अतिक्रमण भएका छन्, नेपालमा संघीयताले टाट पल्टिरहेको छ, देशमा आज प्रदेशहरू निर्माण भएका छन्, प्रदेशमा नेकपा एमालेका साथीहरू भर्ती गर्ने केन्द्र भएको छ। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू पाल्ने र पोषित गर्ने थलो भएको छ। तपाईहरूले प्रदेशबाट के पाउनु भएको छ? मुख्यमन्त्री पाउनु भएको छ, त्यो आलंकारिक मुख्यमन्त्री। तपाईहरूले त्यहाँ मन्त्रीहरू पाउनु भएको छ, आलंकारिक मन्त्रीहरू पाउनु भएको छ। त्यहाँबाट कुनै चिज हुनेवाला छैन। जबसम्म संघबाट विनियोजित भएका बजेटहरू प्रदेशमा आउँछन्, त्यो प्रदेशबाट आएका बजेटहरू स्थानीय तहमा आउनु के सान्दर्भिकता रह्यो? त्यसको निम्ति हामीले संघीयतालाई समेत खारेज गर्नुपर्छ। संघीयताले यो देशलाई टाट पल्टाइसकेको छ भनेर हामीले निरन्तर संघर्ष गर्दै आएका छौँ। यो अहिलेको चुनौतीको विषय प्रतिगमनको विरुद्ध हामीले यो संघर्ष गर्नुपर्ने बाध्यता कसले गरायो? जो अम्नी काण्डले गरायो। आज पोखरा विमानस्थल तपाईँले निर्माण गर्नुभयो, अरबौं भ्रष्टाचार गर्नुभयो, त्यो नेकपा एमाले गर्नुभयो, एमालेका साथीहरूले त्यसको प्रश्नको उत्तर दिन जरुरी छ। नेपाली काङ्ग्रेसका मित्रहरूले त्यसको प्रश्नको उत्तर दिन जरुरी छ। जहाँ भैरहवामा तपाईँले अरबौं भ्रष्टाचार गर्नुभएको छ, त्यसको जवाब कसले दिने हो? सधैँ तपाईँहरू सधैँ सत्तामा रहिराख्नुहुन्छ। म प्रश्न गर्न चाहन्छु, सत्ता भनेको क्षणिक चिज हो। थुप्रै जो हिटलर जस्ता साम्राज्यवादी शक्तिहरू जो एउटा आफ्नो शक्तिमा थिए, संसारलाई आफ्नो मुठीमा राख्न चाहन्थे, आज तिनीहरूको पतन भयो, संसारमा पतन भएको छ। हामीले देखेका छौँ नेपोलियन बोनापार्ट, जसले विश्वको एउटा विश्वलाई एउटा देश बनाउने कल्पना गरेर उनीहरूले थुप्रै युद्ध जित्दै अगाडि बढे र त्यसको परिणाम के भयो? नेपोलियन बोनापार्ट जब सत्ताबाट च्युत भएपछि उनी गएर एउटा टापुमा गएर थुनिनु पर्यो, उहाँ जेल जीवन बिताउनु पर्यो, निर्वासित जीवन बिताउनु पर्यो। र त्यसरी हामीले देखेका छौँ जब भीमसेन थापा नेपालका प्रथम प्रधानमन्त्री, उनी जब सत्तामा थिए, उनले जब भारत र नेपाल र अंग्रेजको युद्ध उनको नेतृत्वमा भयो, त्यसको विरुद्धमा जो साम्राज्यवादी शक्तिहरूका विरुद्धमा भीमसेन थापाको लडाईँलाई एउटा गलत ढङ्गले भारदारी प्रवृत्तिले आज हिजो भीमसेन थापालाई घाँटी सेरिएर जेलमा मर्नुपर्ने बाध्यता भएको थियो। आज त्यस्ता त्यस्ता महान शहीदहरू, महान व्यक्तित्वहरूका हामी सन्तान हौ। जो कारणले तपाईँहरू भ्रष्टाचार गरेर कसको निम्ति पैसा कमाउँदै हुनुहुन्छ? यो तपाईँहरूको भ्रष्टाचारले, तपाईँहरूको अनियमितताले, तपाईँहरूका दण्डहीनताको कारणले आज राजावादीहरू सलबलाइरहेका छन्। यसको जिम्मेवार नेकपा एमाले हो, यसको जिम्मेवार नेपाली काङ्ग्रेस हो, यसको जिम्मेवार माओवादी केन्द्रका साथीहरू हो। त्यो निरन्तर तपाईँहरू सत्तामा रहेको बेलामा सही सुशासनको अनुभूति जनतालाई दिन नसक्नु प्रतिगमनलाई उत्साहित गर्नुको एउटा प्रमुख कारक तत्त्व भएको छ। अर्को कारण भनेको नेकपा एमाले प्रतिगमनकारी शक्तिहरू जसले हिजोका रक्षामा मिल्काएका 62-63 को आन्दोलनले ठानिएका ती शक्तिहरूलाई फेरि पुनर्ताजगी गराउनु, उनीहरूलाई काखमा राखेर हुर्काउनु, त्यस्ता मान्छेहरूलाई संसदमा ल्याउनु, ज्ञानेन्द्र साई जस्ता मान्छेहरू संसदमा ल्याउनुको कारण यो भएको होइन। त्यो कारणले पहिला प्रथम नेकपा एमालेका साथीहरू सुध्रिनुहोस्, नेकपा एमालेका मन्त्री साथीहरू सुध्रिनुहोस्, सांसदहरू सुध्रिनुहोस् र जनताहरू सुध्रिनुहोस्। प्रश्न तपाईँहरूको दिमागमा एउटा प्रश्न खोतल्नुहोस्, तपाईँहरूले दिएको मत, तपाईँहरूले दिएको सूर्यमा हालेको मत सही सदुपयोग भएको छ? म नेपाली काङ्ग्रेसका साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले दिएको मत रमेश लेखकलाई भ्रष्टाचार गर्न हो? हामी प्रश्न गर्न चाहन्छौँ, यसरी ओम्नी काण्डहरू घटाउने, जो कोरोना भाइरसको महामारीको बेलामा, जुन बेलामा नेपाली जनतालाई स्वास्थ्य सेवाबाट अत्यन्तै एउटा क्रियाशील भएर लाग्ने बेलामा एउटा विभिन्न किसिमका मेडिसिनहरू किन्ने र खरिद गर्ने मामलामा घोटाला गर्ने को हो? म नेकपा एमालेका साथीहरूलाई यसको प्रश्नको उत्तर दिन म आग्रह गर्न चाहन्छु। नेपाली काङ्ग्रेसका साथीहरूलाई आग्रह गर्न चाहन्छु, जसले दिनदिनै घरका बुवा आमाहरू, जो वृद्ध बुवा आमाहरू एउटा घरमा बसेर आफ्नो काम गर्ने शक्ति छैन, उनीहरूको शक्ति क्षीण भएको छ। 82-83 वर्ष पुगेका ती वृद्ध आमा बुवाहरूलाई छोडेर विदेश जाने, भिजिट भिसामा पुग्ने ती नेपाली युवाहरूलाई तपाईँहरूले कसरी बेचिराख्नु भएको छ, कसरी नेपालीहरूलाई त्यो एउटा भुटानी शरणार्थीको नाममा बेचिराख्नु भएको छ। यसैको कारणले गर्दा आज नेपालमा यो प्रतिगमनको खतरा उत्पन्न भएको छ। तर पनि यसको निम्ति हामी सबै प्रगतिशील साथीहरू, देशभक्त साथीहरू, राष्ट्रप्रेमी साथीहरू सबै यो आन्दोलनमा सहभागी हुन, यो आन्दोलनमा सहभागी भएर प्रतिगमनको विरुद्धमा सङ्घर्ष गर्न र त्यस्ता प्रवृत्तिका विरुद्धमा सधैँ लागि पर्न हामी सधैँ अगाडि बढौँ। हामी नेकपा एमालेका साथीहरूलाई आग्रह गर्न चाहन्छौँ, प्रतिगमनको अरू विरुद्धमा हामी तपाईँहरूको विरुद्धमा अन्तर सङ्घर्ष गरौँला, सङ्घर्ष गरौँला, तर हामी प्रतिगमनको सन्दर्भमा हामी तपाईँहरूसँग सँगसँगै रहनेछौँ। हामी नेपाली काङ्ग्रेसका भ्रष्टाचारीहरू जो भ्रष्टाचार गर्नुभएको छ, जसले अनियमितता गर्नुभएको छ, त्यसको विरोध गरौँला, तर हामी प्रतिगमनको लागि र राजावादी शक्तिहरूको विरुद्धमा हामी तपाईँहरू हामी एकै ठाउँ रहनेछौँ। म माओवादी केन्द्रका साथीहरूलाई अन्यत्र आग्रह गर्न चाहन्छु, हामी प्रतिगमनका सन्दर्भमा तपाईँहरूसँग सँगसँगै रहनेछौँ। हामीले विरोधका बावजुद पनि यो व्यवस्थालाई बचाइराख्न, गणतन्त्रलाई बचाइराख्नको निम्ति हामीले निरन्तर सङ्घर्ष गर्न आवश्यक छ। यो मात्र एउटा गणतन्त्रले मात्रै नेपालको समस्या समाधान हुन सक्दैन। तपाईँहरूले देख्नु भएको छ, नेकपा एमाले यो देशमा केही गर्न सकेन भन्ने कुरा प्रमाणित भइसकेको छ। नेपाली काङ्ग्रेसले केही गर्न सक्दैन भन्ने कुरा प्रमाणित भइसकेको छ। माओवादी केन्द्रका साथीहरूले पनि यसमा एउटा निराशा व्यक्त गरिराख्नु भएको छ। त्यो कारणले गर्दा जबसम्म हामीले नौलो जनवादी क्रान्ति सम्पन्न गर्न सक्दैनौँ, हामी जबसम्म नौलो जनवादी क्रान्तिपछि समाजवाद स्थापना गर्न सक्दैनौँ, तबसम्म जनताका समस्याहरू जिउका त्यो रहनेछन्। नेपालको राष्ट्रियताले दुःख पाइराख्नेछ। भारतीय साम्राज्यवादका विरुद्धमा हामी लड्नको निम्ति, भारतीय साम्राज्यवादका विरुद्धमा हामी लागि पर्नको निम्ति यो बाटोले अनुसरण गर्नेछ। हामी नौलो जनवादी क्रान्तिको बाटोमा निरन्तर अगाडि बढ्न, त्यो बाटोबाट अगाडि बढ्न र सधैँ हरेक वर्ग र तबकाहरूलाई त्यो अधिकारबाट सुसम्पन्न गराउन हामी सधैँ लागि पर्न यहाँहरूलाई अनुरोध गर्दै सबै म नेकपा एमालेका मित्रहरूलाई अब निधार खुम्चाउनुहोस् भन्न चाहन्छु। म नेपाली काङ्ग्रेसलाई मत हाल्ने साथीहरूलाई निधार खुम्चाउनुहोस् भन्न चाहन्छु। यो देश बेच्ने हो भने नेपाली काङ्ग्रेसलाई भोट दिनुहोस्। जो एउटा अध्यागमनमा रहेर, जो एउटा गृहमन्त्री भएर एउटा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली युवा बेच्ने लाइसेन्स रमेश लेखक जस्ता जो व्यक्तिहरू गृहमन्त्री छन्, त्यस्ता मान्छे जन्माउने हो भने नेपाली काङ्ग्रेसलाई भोट दिनुहोस्, होइन भने तपाईँहरू सङ्घर्षको मैदानमा आउन जरुरी छ। हामी तपाईँहरूलाई साथ दिन तयार छौँ। नेपाली जनता सम्पूर्ण रूपमा त्यसको विरुद्धमा हामी निरन्तर सङ्घर्ष गर्दै अगाडि बढ्न यो प्रेरणा प्रदान गरोस्। र यही भन्दै मैले यो हाम्रो कार्यक्रम राष्ट्रिय जनमोर्चाको कार्यक्रम, यो हाम्रो मात्रै कार्यक्रम नभएर सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, जसमा नेकपा एमालेका राष्ट्रवादी मान्छेहरू, नेपाली काङ्ग्रेसका राष्ट्रवादी मान्छेहरू, राष्ट्रलाई माया गर्ने, यो व्यवस्थालाई माया गर्ने सबै न्यायप्रेमी जनसमुदायहरूको साझा कार्यक्रम भएको यहाँहरूलाई जानकारी गराउँदै मैले धेरै लामा कुराहरू नगर्दै फेरि पनि यो सङ्घर्ष हाम्रो सङ्घर्ष हो। यो सङ्घर्षले निश्चित रूपमा यो देशमा निश्चित एउटा आन्दोलनको निम्ति, निश्चित उद्देश्यको निम्ति निरन्तर अगाडि बढ्ने एउटा तपाईँहरूमा हामीमा एउटा चेतना अभिवृद्धि गर्न सकोस्, अगाडि बढ्न सकोस्, यही यहाँहरूको बीचमा राख्दै फेरि पनि यो 18औं गणतन्त्र दिवसको सन्दर्भमा राष्ट्रिय जनमोर्चा जिल्ला समिति अर्घाखाँचीको तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई अत्यन्तै हार्दिकता सहित शुभकामना व्यक्त गर्दै यो गणतन्त्र हामीले ल्याएको गणतन्त्र हो। हजारौं रगतका छिर्काहरूले पोतिएको गणतन्त्र, हजारौं हजार रगत र पसिनाले पोतिएको यो गणतन्त्रलाई बचाउने दायित्व हामी नेपाली जनताको भएको हुनाले त्यसको निम्ति क्रियाशील हुन, त्यसको निम्ति लाग्न यहाँहरूलाई अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, अभिवादन।